बालापोटको यो कृषि फारममा छु, मण्डला कृषि फारम। यो कृषि फारम कसको होला, किन आयो होला युवराज भनेर तपाईँहरूलाई कतै अलिकति अचम्म पनि लाग्न सक्छ। एउटा कलाकार दाङ सल्यानमा जन्म भएको, काठमाडौँमा कर्मथलो बनाएर नेपाली गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा आफ्नो योगदानहरू पुर्याउँदै आइरहनु भएको उहाँको परिचय तपाईँले भिडियोमै देखिसक्नु भएको छ। एकदमै हास्य व्यङ्ग्यको क्षेत्र र विशेष गरी जुन पश्चिमी भाषा शैलीको एउटा त्यो लवज, जुन खालको एउटा लवज छ, त्यो लवज एकदम उत्कृष्ट रूपमा प्रस्तुत गर्ने कलाकार कुलबहादुर ओलीजीको यो फारममा हामी आइपुगेका छौँ। र उहाँले यो लह लह खेतभरि यो चाहिँ अकबरे खोर्सानी हेर्नुहोस् त कसरी पाकेको छ, पुरै रातामै भएको छ। यति गर्व लागेको छ, यति खुसी लागेको छ। उहाँले एकदमै मेहनत गर्नुभएको छ, धेरै मेहनत। यहाँ खेतमा तपाईँको चाहिँ लगभग 6-7 रोपनी जग्गा उहाँले भाडामा लिएर चाहिँ गोलभेडा, अरू नगदे तरकारीहरू, खुर्सानी, काउली, हरेक तरकारीहरूको आइटम उहाँले लगाउनु भएको छ। धान पनि छ उहाँको, सायद धान किनेर खान नपर्ने अवस्था होला, होइन? त्यस कारणले कलाकार जसले एउटा कृषिमा यो योगदान दिइरहनु भएको छ, तपाईँ पनि कुलबहादुर ओलीलाई सम्झन सक्नुहुनेछ। हाम्रा कलाकार जगतका साथीहरूले मात्रै सम्झे पनि कुलबहादुर ओलीलाई भरिपूर्ण हुनेछ। उहाँका यी उत्पादनहरू सम्झिनुहोला, आउनुहोला, यहाँ फिल्ड भिजिट गर्नुहोला। हामी जस्तै मेरो पनि घर नजिकै पर्छ, गोकर्णेश्वरमा मेरो घर जोरपाटी, र म आज बाबुका साथमा यहाँ आएको छु र कुलबहादुर ओलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यति मेहनत गर्नुभएको छ, कलाकारितामा त्यस्तै मेहनत गर्ने, यसपछि यता खेतीपातीमा त्यस्तै मेहनत गर्ने, उहाँको प्रशंसा गरेर साध्यै छैन। यस्ता मेहनती कलाकारलाई एकदम हाम्रो सल्युट छ। कुलबहादुरजी, स्वागत छ तपाईँलाई। के भन्नुहुन्छ, हामी यहाँ आज आइपुगेका छौँ।
हजुर, सबभन्दा पहिला त आज मस्तैपछि 3.5 वर्षदेखि हजुरलाई निमन्त्रणा गरेको, तपाईँको पनि अब समय एकदमै व्यस्तता भनौँ होइन, विभिन्न प्रोग्रामहरूले व्यस्तता, घरै हरेक कामहरू हुन्छ दैनिकीहरू, त्यसले गर्दा आज धेरै समयपछि हजुरले निम्तो स्वीकार गरेर यहाँसम्म, त्यो पनि बाबुको साथमा यहाँसम्म पाल्नुभयो। यसको लागि पहिलो चरणमा त हजुरलाई उच्च सम्मानसहित विशेष गरी यो एउटा तिते करेलाले हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो कृषि फार्ममा। र जति पनि हजुरको यति बेला यसबाट च्यानलबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक भगवान रूपी समस्त हजुरहरूप्रति विशेष गरी कोटी कोटी नमन प्रदान गर्न चाहन्छु र हजुरलाई विशेष सम्मान छ यहाँसम्म आइदिनु भयो।
तपाईँको त्यो खस भाषाको एउटा लवज हाम्रा दर्शकहरू सुन्न आतुर हुनुहुन्छ।
हजुर,
एकचोटि तपाईँले ती सान्चरीलाई सम्झिनुहोस् त, कहाँ छिन् त तपाईँका सान्चरी?
अचेल त कता मरी कता मरी लाई मस्तै भइयो, फोन गर्दाखेरि पनि लाग्दैन, सम्पर्क हुन सकेन भन्छ। को मान्छेसँग लागेछ, कहाँ कहाँ मान्छेसँग लागेछ, कहीँ सम्झिँदा त लास्टमा हुनु विरक्त लाग्दैन। यति खालाको काम एक्लै ढल्याउनु पर्याएको छ। लाई किसान भनिकन हेला तुला गरिकन लाई टाढा टाढा भइकन के एक बार च्याउका चोलामा कति पुग्दो होला, कति चाहिने राम्रो होला। हेर सान्चरी त पनि क्यार्न मन भाँचियै छै।
तपाईँभन्दा राम्रो राम्रो बुढा पायो होला अनि।
दे त के गरी चाहिँ अर्को लाउँछ र त म कोहीसँग बिहा गर्दै गर्दिनँ, हजुर बाहेक कोही पनि छैन भन्ती। लाई काम गर काम गर सान्चरी भन्छु, अलिखेर काम गर्छ, फेरि कता भाइ जान्छ। लोकसेवा पढ्ने बड्डो म त सिएमएमा नाउँ निकाल्ने भन्छ, हुन्छ त पढ त पढ भन्न काफी किताब सबै ल्याइदिएँ। दिमाग भए पो हुन्छ हजुर, 4 कति 17 पल्ट जति लोकसेवा दिएली अझसम्म आउँदैन।
त्यसो भए त ती फेल हुनेलाई त यहाँ ल्याएर खोर्सानी टिपाए हुँदा हो त बरु।
खुर्सानी टिप भन्छु, फेरि पढ्न जान्छु भन्छ, त्यहाँबाट फेरि राम्रोसँग पढ भन्छु, अब काम गर्न जान्छु भन्छ, दिन हाल्ने भन्दा अरू केही छैन। त्यही पनि भला घरै सान्चरी हो, बडा लक्षणले भरिपूर्ण छ, जे भए पनि जाने सान्चरी शोभा भरिपूर्ण गरेको छ। पाहुना पाछे आउँदाखेरि पनि राम्रो स्वागत सत्कार गर्छ।
आहा, घरकै सान्चरी ठिक छ अहिले।
घरैकी सान्चरी छ, राम्री छ, बिर्साउनु छ।
पक्कै पनि कुलबहादुरजी, तपाईँको यो खस भाषाको यो लवज, यो आवाज धेरैले मन पराउनुहुन्छ। हामीले हरेक मिडियाहरूबाट पनि सुन्ने गरेका छौँ। हेर्नुहोस् यी करेलो, उहाँले हामीलाई करेलोद्वारा स्वागत गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। पक्कै पनि सबल राष्ट्र निर्माणको लागि कृषि यति ठुलो एउटा मजबुत आधार हो।
जुन कृषि र कृषकलाई हामीले सम्मान गर्न सकेनौँ भने र हाम्रा उत्पादन र हाम्रा उद्योगहरूलाई संरक्षण गर्न सकेनौँ भने देश कहिल्यै पनि समृद्ध हुन सक्दैन, देशमा कहिल्यै पनि परिवर्तन हुन सक्दैन र देशमा आफ्नो खुट्टामा उभिने वातावरण न आम नागरिकको लागि हुन सक्दैन। त्यसकारणले हाम्रो सन्देश एउटा यो हो कि देश आत्मनिर्भर रहनको लागि र देश सम्पन्न रहनको लागि र नागरिकहरू आफ्नो खुट्टामा उभिनको लागि देशको कृषि र उद्योग धन्दाहरू मजबुत हुन जरुरी छ र यो विषयमा देशका अग्रपङ्क्तिमा रहेका सबैले ध्यान दिनुपर्ने आवश्यक छ भन्दै ओलीजी अरू के भन्नुहुन्छ? म यहाँ आइपुगेको बेलामा यहाँबाट के सन्देश लग्दै हुन्थ्यो युवराजले भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब अरू त सबभन्दा पहिलो कुरो तपाईँले हेर्नुभयो, तपाईँले हेरेर तपाईँका आँखाले सबै कुराहरू हेर्नुभयो, अझ अवलोकन गर्दै हुनुहुन्छ। तपाईँ आइसकेपछि सम्पूर्ण सन्देशहरू भरिपूर्ण आफैमा पनि छ जस्तो लाग्दछ। अब हजुरले गर्नुपर्ने आफै गरि नै हाल्नुहुन्छ। म एउटा मात्रै के भन्न चाहन्छु भने
यदि तपाईँलाई यो कृषि फारममा कुलबहादुर ओलीले उत्पादन गरेका यी अर्ग्यानिक चिजहरू हामी ए लगाउँ न त, किनेर लगाउँ अथवा सम्पर्क गरेर लगाउँ भनेर भन्न चाहनुभयो, कसैले त्यो इच्छा गर्नुभयो भने तपाईँको मोबाइल नम्बर पनि भनिदिनुहोस्।
हुन्छ। सबभन्दा चाहिने अर्ग्यानिक खाना तरकारी त अब सबभन्दा अर्ग्यानिक चाहियो सर, विषादी हाले त खान भएन होइन?
भएन हो।
अब बजारमा कालीमाटी होलसेलमा पठाउँदाखेरि एकदम सस्तो भावले पठाउनु पर्छ।
हो।
संसारी भाइहरूले पसलबाट जतिमा किन्नुहुन्छ त्योभन्दा 5-10 रुपियाँ कमाइमा लिए पनि मग्न चाहिने राम्रो हुन्छ सर, लगानी दुःख उठ्छ होइन?
हो।
त्यसको लागि अर्ग्यानिक चाहिने ताजा तरकारीहरूको लागि हजुरहरूले 9868430644 नम्बरमा सम्पर्क गर्नुभयो भने अब यति बेला तिहारको सिजन छ, सयपत्री फुलहरू टनक्कै फुलेको छ, हजुरहरूलाई सटरकोमा पालाहरू लाउनुपर्छ, अनि पूजामा लगाउनुपर्छ होइन?
आहा, हो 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 हो,
विभिन्न छ नि त हाम्रो हिन्दू संस्कारमा त फुल ठुलो कुरा छ सर। बिहान उठेदेखि साँझसम्म फुल नभई हुँदैन होइन?
हुँदैन हो,
फुलहरू छ, तरकारीहरू हजुरको अब टमाटर, तिते करेला, अकबरे खुर्सानी, साग आइटमदेखि लिएर हामीले सिजन सिजनका सबै छ क्या।
सबै पाइन्छ। तपाईँले सम्पर्क गर्नुहोला यो नम्बरमा, कुलबहादुर ओलीजीको यो नम्बरमा सम्पर्क गर्नुहोला।
हजुर, के गर्नु होला?
मुखै तितो गरायो तिते करेलीले, मनै चञ्चल बनायो झिमझिम परेलीले।
तिते करेलीले मलाई लट्ठल बनायो झिमझिम परेलीले।
मुखै तितो गरायो तिते करेलीले, मनै चञ्चल गरायो झिमझिम परेलीले। है मनै चञ्चल गरायो झिमझिम परेलीले।
हे आउनु भयो युवराज चौलागाई मनैदेखि स्वागत छ हजुरलाई तिते करेलीले।
दाजुरलाई तिते करेलीले, मुखै तितो गरायो तिते करेलीले, मनै चञ्चल बनायो झिमझिम परेलीले।
मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठल बनायो झिमझिम परेलीले। है तितो गरायो तिते करेलीले, मनै चञ्चल बनायो झिमझिम परेलीले।
मुखै तितो गरायो तिते करेलीले, मनै चञ्चल गरायो झिमझिम परेलीले। पक्कै पनि दर्शकबिन, कस्तो लाग्यो तपाईँलाई यो गीत? तिते करेला हातमा आउने बित्तिकै तिते करेलीको याद आयो। हामीले तिते करेली सम्बन्धी गीत गायौँ। अब तपाईँलाई हामी अरू पनि दृश्यहरू देखाउनेछौँ, आउनुहोस् हामी साथसाथै।